र 5 मिनटमा कसरी कुदाउन सकिन्छ त भनेर तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरु यदि स्कुटीमा बिगिनर हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ बेस्ट हुनेछ है त। हल्का प्रेस गरेर स्कुलेटर घुमाएपछि यति गरेपछि स्कुटी स्टार्ट भइसक्यो है। बाइकको जस्तो गियर लगाइराख्नु पर्दैन, यत्तिकै स्कुलेटर दाहिनेपट्टिको स्कुलेटर भयो भने यो दाहिनेपट्टिकै अगाडिको पछाडिको ब्रेक र देब्रेपट्टि चाहिँ अगाडिको ब्रेक हुन्छ। हेलो एभ्रिवान, तपाईहरुको लागि आज बेस्ट भिडियो लिएर आएको छु। आज चाहिँ मैले स्कुटी कसरी चलाउने भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईँ यदि स्कुटी पहिलोचोटि छुँदै हुनुहुन्छ र 5 मिनटमा कसरी कुदाउन सकिन्छ त भनेर तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले स्कुटी जान्नुभएको छैन, यदि स्कुटी किन्ने सोचमा हुनुहुन्छ, तपाईहरु फर्स्ट टाइम स्कुटीलाई छुँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ सजिलैसँगले स्कुटीलाई मजाले चलाउन सक्नुहुन्छ है त चाँडै। ल ढिला नगरिकन अब भिडियोतर्फ लागौँ है त गाइज। यो चाहिँ अब फर्स्ट अफ अल स्कुटीको की चाहिन्छ। तपाईहरुले स्कुटीको की चाहिँ यहाँनिर यसो गरेपछि तपाईले राइट टोन यहाँ अन अनि यहाँनिर देख्न सक्नुहुन्छ है, यसो गरेपछि अन हुन्छ है। यहाँनिर यहाँ डिस्प्लेमा आइसक्यो। यो चाहिँ अहिले होन्डाको डिओ स्कुटर छ, 125 सिसीको।
ग्राजिया हो, होन्डाको डिओ हो, ग्राजिला हो।
तपाईँहरूले यहाँनिर स्ट्यान्ड लगाएपछि ए ग्राजिला, सरी ग्राजिला जे भए पनि स्कुटी हो। अनि तपाईँले यो चाहिँ बाइक जस्तो क्लोज र ब्रेक हुँदैन, गियर हुँदैन, यसमा चाहिँ क्लोज, दाहिनेको पछाडिको ब्रेक, देब्रेको अगाडिको ब्रेक, दुईटा ब्रेकले आफै कन्ट्रोल गरेर तपाईँहरूले कुदाउन सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईँहरूले यो क्लोज हल्का ब्रेक लिने अनि यहाँनिर स्विच देखाउनु दिँदा नजिक लिएर यहाँनिर स्विच देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले हल्का प्रेस गरेर स्कुलेटर घुमाएपछि यति गरेपछि स्कुटी स्टार्ट भइसक्यो है। ल अब यति भएपछि स्कुटर अब के अरे बाइकको जस्तो गियर लगाइराख्नु पर्दैन, यत्तिकै स्कुलेटर दाहिनेपट्टिको स्कुलेटर भयो भने यो दाहिनेपट्टिकै अगाडिको पछाडिको ब्रेक र देब्रेपट्टि चाहिँ अगाडिको ब्रेक हुन्छ। सो हल्का बटारेपछि कुदिहाल्छ है, अगाडि बढिहाल्छ। अनि यो ब्रेक लाउँदा चाहिँ सँगै बिस्तारै बिस्तारै लाउने। अनि यता देखाउनु ल, तपाईँहरूलाई यहाँनिर यता गरेपछि लेफ्ट साइड मोडेपछि फेरि अफ भइहाल्छ। यो भयो साइड लाइट दाहिनेपट्टिको, यो भयो लेफ्ट बिच, यो लेफ्ट साइडको। अब राइट टर्न गर्दाखेरि यता तपाईँहरूलाई अनै गरेर देखाउनु पऱ्यो। राइट टर्न गर्दा चाहिँ बल्यो कि बलेन हो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाइट। राइट टर्न गर्दाखेरि चाहिँ लेफ्टपट्टि गर्दाखेरि यसो यो बिच गर्दा अफ हुन्छ। यो चाहिँ साइड लाइट भइगयो, यो लाइट भइगयो डिम र हाई। अनि यहाँ देख्न सक्नुहुन्छ यो हर्न भइगयो। अनि यता छ यो भनेको तपाईँहरूले स्कुटीको डिकी यतिको गरेपछि यहाँ प्रेस गरेपछि डिकी अन हुन्छ पछाडि।
यो चाहिँ खोल चाहिँ खोल किन थाहा भइहाल्छ, त देखिँदैन खासै भिडियोमा अहिले।
ल आजको भिडियो यति नै त गाइज। तपाईँहरूलाई पनि स्कुटी यसरी चलाउनु होला। अब टक्कसँगले गम्बुट लाएर चलाउनु होला गाइज। त्योभन्दा छिटो किनेर यसरी सजिलो तरिकाले सिक्नुहुन्छ है, सिक्नु सकिन्छ, सजिलो तरिकाले कुदाउन सकिन्छ। ल thank you for watching guys.